नमस्कार, न्युज टकमा तपाईँ सबैजनालाई हार्दिक स्वागत छ। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमको यो वर्षको क्यालेन्डर एकदमै व्यस्त रहेको छ। विशेष गरी यो वर्ष नेपाल T20 विश्वकप छनौटमा तयारीमा रहेको छ अहिले र यहाँहरू सबैजनालाई थाहा छ नेपाली टिम अहिले स्कटल्यान्ड टुर सकेर फर्किएको केही साता अघि मात्र हो र एकदमै राम्रो रह्यो। लिग टूमा नेपालले 4 खेलमा 3मा जित हात पार्दै 6 अङ्क बटुल्यो। अवे म्याचमा यो महत्त्वपूर्ण सिरिज रह्यो र अङ्क प्राप्तिको हिसाबले र त्यसपछि नेपाल, नेदरल्यान्ड्स र स्कटल्यान्ड बीच त्रिकोणात्मक T20I series भएको थियो, जसमा नेपालका दुई खेलाडीले डेब्युको अवसर पाए, रूपेश सिंह र किरण ठगुना। जसमध्ये आज हामी रूपेश सिंहसँग कुराकानी गर्दैछौँ र अहिले नेपाली टिम अब अस्ट्रेलिया टुरको तयारीमा रहेको छ र यी सबै टुरहरू T20 विश्वकप छनौटको तयारी स्वरूप हुन लागेका हुन् र आज हामी रूपेशसँग कुराकानी गर्नेछौँ। स्वागत छ रूपेश, आराम हुनुहुन्छ?
धन्यवाद। एकदम एकदम आराम छ।
सबैभन्दा पहिले त धेरै धेरै बधाई।
धन्यवाद धन्यवाद।
अलि लेट चाहिँ भयो है, हामी अब यो कन्भर्सेसन नै अलि लेट भयो।
हजुर,
कस्तो भइरहेको छ त यो डेब्यू पछिको क्रिकेटिङ लाइफ रूपेशको?
डेब्यू पछि त्यही हो, जुन मिस्टेक्सहरू भएको थियो गेममा, जुन ल्याक भएको थियो त्यसलाई अब ग्रुम गर्दै अगाडि बढिरहेको छु। प्रिपरेसन अब राम्रै भइरहेछ भनौँ।
मान्छेहरूको रेस्पोन्स कस्तो पाइरहनु भएको छ त यो स्कटल्यान्ड जानु अगाडिको रूपेश र त्यसपछि फर्किसकेपछिको रूपेशमा के फरक छ?
खासै फरक त छैन, त्यही अब जे ल्याकहरू थियो नि, अघि पनि भने मैले, ल्याक अब कन्फिडेन्स उही हो जुन मैले गेममा गर्न सकेन, जुन जे जे कमी भयो सो त्यो फुलफिल गरिरहेको छु आफूमा, अब आफूलाई ग्रुम गरिरहेको छु। अब नेक्स्ट टुरको लागि तयारी गर्दैछु भनौँ।
अनि त्यो त आफ्नो पर्फर्मेन्सको कुरा भयो होइन, जति पनि यहाँको साथीभाइ हुनुहुन्छ, परिवारका सदस्य अथवा क्रिकेट समर्थक, उहाँहरूले चाहिँ अहिले तपाईँलाई कसरी रेस्पोन्स गर्नुहुन्छ?
एज it is खासै केही फरक त लागेन मलाई। साथीहरूले त्यही बधाई दिएको दिएछ अस्तिबाटै, सबैजना जो सपोर्ट गरिरहेछन्, जुन नराम्रो एउटा गेम भयो मेरो लाइफकै, सो त्यहाँबाट चाहिँ एउटा सबैजनाले ल राम्रो जे होस् ओभरअल चाहिँ राम्रो भयो, अझै राम्रो गर्नु पऱ्यो भनेर सबैजनाले त्यही तरिकाले सपोर्ट गरिरहेछ। बाँकी त उयो रूपेश।
नराम्रो गेम भनेर भनिरहनु भएको छ, कुन गेमको कुरा गर्दै हुनुहुन्छ तपाईँ? तपाईँलाई कुन गेम नराम्रो लागिरहेछ?
आफूलाई त्यही सुपर ओभरमा जुन हार्न पुग्यौँ हामी, त्यो चाहिँ अलि अझै राम्रो गर्न सकिन्थ्यो भन्ने मलाई लागिरहेछ।
त्यो म्याचको अलिकति कुरा गर्नुहुन्छ? यहाँसँगै अर्को किरणले पनि डेब्यू गर्नुभएको थियो होइन, त्यो क्षणलाई अलिकति एक्सप्लेन गर्नुहुन्छ
हजुर हजुर, दुवैजना अब सँगै यहाँबाट पछि तिनजना गएको हौँ हामी, लोकेशसँगै गएको।
लोकेश सहित?
सो त्यहाँ स्कटल्यान्ड पुगेर अनि हाम्रो मनमा एउटै कुरो दुईजनाकै मनमा खेलिरहेको थियो कि हामी फर्स्ट टाइम अब डेब्यू गर्दैछौँ, सँगै गर्दैछौँ। सो एकअर्कालाई सोधिरहेको थियौँ के छ प्लान्स, कसरी खेल्ने भनेर। अब केही एक्सपिरियन्स नै थिएन त कसरी के खेल्ने भनेर। सो हाम्रो मनमा एउटै मात्रै दुईजनाले सेयर गऱ्यौँ कि जे खेल्ने कन्फिडेन्सका साथ खेल्ने, बस go through game with the game जाने भनेर त्यही तरिकाले हामी एकअर्कासँग कुरो गऱ्यौँ र त्यसरी नै अगाडि बढ्यौँ।
र अहिले सम्झिँदा तपाईँलाई किन लाग्छ मैले खराब खेलेँ भनेर? के गर्न सक्नुहुन्थ्यो तपाईँले?
मैले अब त्यो सुपर ओभरमा जुन फर्स्ट बलमै विकेट गएको थियो, सो स्ट्राइक रोटेट गरेर हामी एउटा आफ्नो टिमकै सबभन्दा भनौँ न राम्रो खेल्ने प्लेयर हुनुहुन्छ दिपेन सिंह ऐरी, सो उहाँलाई स्ट्राइक दिएर अझै गेमलाई राम्रो गर्न सकिन्थ्यो। त्यो चाहिँ अलि मिस्टेक्स भएको हो, तर मैले ट्राई गरेको ल फर्स्ट एक दुई बल ट्राई गरौँ, लागेन भने त्यसपछि स्ट्राइक रोटेट गर्छु भनेर। सो त्यतिखेर एक्जिक्युट अलि भएन त्यति।
त्यो यहाँको त फर्स्ट डेब्यू म्याच थियो त्यो नेदरल्यान्डसँग होइन, र T20Iमा यहाँ अब लिस्ट एमा त यहाँले आयरल्यान्ड एसँग डेब्यू गरिसक्नु भएको थियो होइन, नेपालमा नै डेब्यू गर्नु भएन यहाँले लिस्ट एमा त।
हजुर हजुर, टियुमा
कस्तो थियो त्यो डेब्यू गर्दा र त्यो म्याच नै यस्तो इन्टेन्स भयो कि डेब्यू म्याच नै अब 3 सुपर ओभर भयो?
अभियसली आयरल्यान्डसँग खेल्दाखेरि त्यतिखेर केही एक्सपिरियन्स थिएन, केही थाहा थिएन कि कसरी खेल्ने के गर्ने। तर यो अब धेरै गेम खेलिसकेँ, अब यो सबै नेपाल टिमको प्लेयरहरूसँग, ठुलो सिनियर प्लेयरहरूसँग सबैजनासँग खेलिसकेपछि एउटा एक्सपिरियन्स थियो र त्यो एक्सपिरियन्सको आधारमा ल अब चाहिँ राम्रै गर्न सक्छु भन्ने त्यो इन्टेन्सनको साथ त्यहाँ हामी गएको थियौँ। तर त्यो सुपर ओभरमा चाहिँ अलि एक्जिक्युसन्स मात्रै मिलेन, बाँकी त अब ठिकै भएको थियो भनौँ।
नर्भसनेस थियो डेब्यू भएकोले त्यो स्टेजमा?
नर्भसनेस थियो एकदम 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 धेरै नर्भस थियो।
मेन त कहिले बाहिर गएकै छैन, नेपाल बाहिर गएकै छैन, खेलेकै छैन, त्यो पिचको बारेमा प्लेयरको बारेमा केही थाहा नै थिएन कि। अनि त्यहाँ गएपछि एकदम नर्भस भयो, के खेल्नुपर्छ भनेर एक्ज्याक्टली त्यतिखेर एक्ज्याक्ट टाइममा चाहिँ आएन कि। सो त्यो कामनेस अझै भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो।
त्यो म्याचमा अब किरणको पनि डेब्यू थियो होइन, र सँगसँगै किरणको सुपर ओभरमा हामी हार्न पुग्यौँ, 3 सुपर ओभर भएपछि, र किरणको पनि राम्रो भएन र एकदमै धेरै अब अहिले नेपाली क्रिकेट यस्तो धेरै छ कि एक रातमै हिरो, एक रातमै खलनायक पनि बनाइन्छ, एकदम प्रेसर छ होइन।
हजुर,
त्यो प्रेसर चाहिँ किरणले पनि फेस गर्नुभयो। यहाँहरूले त कुरा गर्नुभयो होला, टिमले कसरी सपोर्ट गर्यो, यहाँले कसरी सपोर्ट गर्नुभयो, किनकि यहाँ र किरण त एउटै स्टेजमा हुनुहुन्थ्यो नि त।
एकदम एकदम। त्यो हाम्रो लागि धेरै नै डिमोटिभेट भएको थियौँ कि त्यतिखेर आफैबाट कि यतिसम्म विश्वास गरेर क्यानले हामीलाई पठाएको छन्, तर हामीले चाहिँ यति सानो काम गर्न सकेनौँ भनेर 0 रनको टार्गेट, अब के अरे 1 रनको टार्गेट, 1 रन पनि बनाएनौँ हामीले। सो त्यो एउटा मसँग पनि एबिलिटी थियो त्यो त्यतिखेर विनिङ खासै ठुलो के अरे लक्ष्य थिएन। अनि किरणले पनि फर्स्टमा अलि डिफेन्सिभ खेल्थ्यो। सो अब फर्स्ट टाइम इन्टरनेसनल खेल्दैछ, अब कसरी फेस गर्ने त्यो बलरहरूलाई, कसरी त्यो यहाँ त्यहाँनिर सर्भाइभ गर्ने त्यो केही थाहा थिएन। अब जस्ट उसले पनि आफ्नो तरिका आफ्नो गेमको विरुद्ध नै खेल्यो हो। खासमा ऊ के अरे डिफेन्सिभ होइन कि एट्याकिङै प्लेयर हो, तर त्यहाँनिर त्यो यति धेरै नर्भसनेस थियो, सो खुलेर खेल्न सकिएन कि।
डिफेन्सिभ होइन, एकदम अट्याकिङ प्लेयर।
अनि एकअर्कालाई सम्हाल्यौँ, त्यो गेम सकेपछि हार्यौँ, तर एकअर्कालाई सम्हाल्यौँ कि केही छैन, ब्याड डेज थियो आज, हाम्रो टाइम थिएन, आज डे हाम्रो थिएन। सो अझै राम्रो प्रिपरेसन गरौँ, माइन्डसेट क्लियर राखेर खेल्यो भने स्योर नेक्स्ट टाइम नेक्स्ट गेममा अझै राम्रो गर्न सकिन्छ भनेर त्यो एकअर्कालाई सम्झाउँदै अब अगाडि बढ्यौँ।
किरणले के भन्नुभयो, उहाँले चाहिँ के सोच्नु भएको थियो त्यो बेलामा? हामीले किरणलाई पनि यहाँसँगै इन्भाइट गर्न खोजेका थियौँ, तर उहाँ अब काठमाडौँ बाहिर हुनुभएकोले सकेनौँ। कुनै दिन उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ।
किरण फर्स्ट दुई गेममा खेल्यो। फर्स्ट गेममा चाहिँ अलिक डिफेन्सिभ भयो, सेकेन्ड गेममा उसले ट्राई गर्यो। त्यो एउटा गेममा चाहिँ 1 रन चाहिएको थियो, अनि ऊ बाउन्ड्री हान्छु भनेर आउट भएको, त्यतिखेर उसको क्यालकुलेसन अलि नमिल्यो। सिङ्गल इजी लिएको भए सायद म्यानेजमेन्टले फेरि उहाँलाई चान्स दिनुहुन्थ्यो कि। खासै
किरण र तपाईँ लगायत सबैलाई टिमले कसरी चेयरअप गर्यो? डेब्यू म्याच थियो होइन, 3 सुपर ओभर थियो, कसरी टिमले कसरी सपोर्ट गर्यो, सिनियर खेलाडीहरूले कसरी सपोर्ट गर्यो?
सिनियर खेलाडीहरूले सबैले धेरै नै सपोर्ट गर्नुभयो कि। त्यो सकिने बित्तिकै हाम्रो सुपर ओभरमा हामी हार्यौँ, तर दाइहरू आउनुभयो, सिनियर प्लेयर आउनुभयो, अनि सबैजनाले सबभन्दा पहिला त आफ्नो के अरे सोसियल मिडिया चाहिँ हेर्दै नहेर भनेर भन्नुभयो, किनकि हामीले अब गेम नै त्यस्तै खेलेको थियौँ, डेब्यू गेम थियो। सो फर्स्टमा सबैजनाले त्यही भन्नुभयो, सोसियल मिडिया चाहिँ नहेर है, केही दिनसम्म टुर सकेपछि घर जाऊ अनि त्यसपछि हेर भनेर भन्नुभयो। अनि ल ठिकै छ भनेर भने, हामीलाई त केही अब थाहा नै थिएन नि के हुन्छ सोसियल मिडियामा के हुन्छ भनेर।
हजुर।
अनि सबैजना आउनुभयो, केही छैन, डेब्यू गेममा त्यो सुपर ओभर बाहेक हेर्ने हो भने धेरै राम्रो खेल्यो भनेर जुन कन्फिडेन्स देखाउनु भयो सबैजनाले, जुन सपोर्ट दिनुभयो, त्यसले गर्दाखेरि एउटा विश्वास पनि आफूमा रह्यो कि ल सुपर ओभर मात्रै चाहिँ गर्न सकिएन, त्योभन्दा अगाडि चाहिँ राम्रै गरिरहेको थिएँ, सो अझै त्यसलाई कन्टिन्युटी दियो भने चाहिँ अझै राम्रो गर्न सक्छु भनेर एउटा विश्वास भयो र त्यही अनुसारले आफूलाई कन्ट्रोल गरेँ।
सोसियल मिडिया हेर्नु भएन 2-3 दिनसम्म?
सोसियल मिडिया 2-3 दिनसम्म चाहिँ हेरिएन, तर के चाहिँ रहेछ भनेर ट्राई गर्दा चाहिँ
के के देख्नुभयो सबैभन्दा यहाँले सोसियल मिडियामा फर्स्ट टाइम एक्सपिरियन्स गर्नुभएको?
त्यो ट्रोल्सहरू धेरै गाली सुनेँ मैले होइन, पर्सनल म्यासेजहरू पनि आएको थियो। सो ठिकै छ, फ्यान्स हो, अब सबैजनाले जितोस् भनेरै खोज्नुहुन्छ, तर हार्ड टाइममा सपोर्ट पनि गर्नुपर्छ भन्ने अलि भइदियो भने अझै राम्रो हुन्छ।
नो वरिज, यहाँहरूको भर्खर जर्नी स्टार्ट भएको छ र एउटा म्याचमा डेब्युमा नै एउटा सिरिजमा नै कुनै पनि खेलाडीलाई जज गर्नु हुँदैन, एकदमै लामो बाटो तय गर्नु छ। यहाँहरूले त्यहाँबाट राम्रो कुराहरू लिएर अगाडि हामीलाई आशा छ एक दिन म्याच विनर बन्नुहुनेछ नेपाली टिमको। र यहाँको अब कुरा गरौँ फर्स्ट विकेट स्कट एडवर्ड्सको, कस्तो कस्तो फिल भयो त?
इन्टरनेसनल फर्स्टै गेमदेखि सोचिरहेको थिएँ एटलिस्ट विकेट लिन्छु, विकेट लिन्छु भनेर। पावर प्लेमा 2 ओभर गरेको थिएँ, यसो ट्राई गरिरहेको थिएँ विकेट निकाल्छु, टिमको लागि एटलिस्ट अलिक सजिलो हुन्छ भनेर, किनकि उनीहरू राम्रै खेलिरहेको थिए। अनि फर्स्टमा जस्ट ट्राई गरेँ हो, आफ्नो साइडबाट ट्राई गरेको विकेट आओस् भनेर, तर फर्स्ट 2 गेममा विकेट आएन। त्यसपछि नेक्स्ट गेममा चाहिँ एडवर्डको विकेट लिएँ, फर्स्ट विकेट लिएँ। अनि त्यतिखेर चाहिँ अलिक इमोसनल नै भएको थियो, किनकि अब इन्टरनेसनल फर्स्ट विकेट थियो, आयरल्यान्डसँगको गेममा पनि विकेट आएको थिएन। सो त्यो थाहा थिएन, त्यो फिल आएको थिएन कि मैले बलिङ गरेको छु भनेर। जब फर्स्ट विकेट आयो सो धेरै खुसी लागेको थियो त्यतिखेर चाहिँ।
कस्तो हुने रहेछ त्यो फर्स्ट इन्टरनेसनल विकेट, एक्सप्लेन गर्न सकिन्छ त्यो फिलिङ्स?
त्यो फिलिङ्स एक्ज्याक्टली थाहा नै छैन कस्तो फिलिङ, कस्तो फिल भएको थियो। खुसी यति धेरै थियो कि थाहा नै थिएन कि ल अब चाहिँ यहाँबाट स्टार्ट भयो मेरो विकेट आउन, अब म चाहिँ धेरै राम्रो गर्छु भनेर एउटा।
2 विकेट्स लिनु भएन सिरिजभरि यहाँले, र लास्ट म्याच त यहाँको राम्रो पनि भयो, 43 रन स्कटल्यान्डसँग।
हजुर, सिरिज हजुर,
यो सिरिज हामीसँग चान्सेस धेरै हाई थियो त्यो T20I series जित्ने, के मिस भयो जस्तो लाग्छ?
एकदम एकदम। त्यही अब अलिक प्लानिङ लास्ट म्याचमा हामीले त्योभन्दा अगाडि एक म्याच अगाडि 178 रन हुँदाखेरि इजी हामीले चेज गऱ्यौँ। त्यो सिम्पल क्यालकुलेसन थियो, 8-9 रन पर ओभर हान्ने, त्यही अनुसारले अब हाम्रो ओपनर टप अर्डरले र के अरे मिडल अर्डरले यति राम्रो खेलिदियो कि त्यहाँनिर अब कसैलाई केही एक्स्ट्रा गर्नै परेन कि। सो त्यही क्यालकुलेसन यदि फाइनल म्याचमा भएको भए, लास्ट म्याचमा भएको भए 9-10 रन, एउटा बाउन्ड्री, सिङ्गल डबल त्यति मात्रै भइदिएको भए हामीले सायद त्यही अगाडि नै जित्थ्यौँ, किनकि हामीसँग फिनिसर थाहा छ सबैजनालाई, फिनिसर हाम्रो राम्रो छन् भनेर। सो त्यही एक्जिक्युसन्स मात्रै अलिक।
रुपेश, अब जर्नी सुरु भएको छ र सुरुवात आफैमा राम्रो र सँगसँगै यसलाई निरन्तरता दिएर टिकिराख्नु एकदमै गाह्रो छ, एकदमै टफ कम्पिटिसन छ होइन?
एकदम एकदम।
यहाँ जर्नी स्टार्ट गर्दै गर्दा आफूलाई अब कसरी प्रिपेयर गर्दै हुनुहुन्छ, कहाँ देख्नुहुन्छ, के छ त अगाडि अब?
अब नेपाली टिममा अब सधैँभरि जहिलेसम्म सक्छु त्यहिलेसम्म चाहिँ एटलिस्ट नेपाली टिममा सधैँ खेलिरहेको छु भनेर एउटा गोल छ। नेपाललाई वर्ल्ड कपसम्म पुर्याउने एउटा सोच छ, त्यही तरिकाले प्रिपरेसन भइरहेछ। सो आफूलाई चाहिँ एटलिस्ट वर्ल्ड कप नेपालसँगै एउटा नेपाललाई पनि वर्ल्ड कप 50 ओभर वर्ल्ड कपमा लगेर त्यहाँ नेपाललाई रिप्रेजेन्ट गर्छु भनेर एउटा तयारी भइरहेछ भनौँ आफ्नो साइडबाट।
सपना देख्नु भएको छ।
एकदम एकदम।
तपाईँलाई हामी ब्याटिङ अलराउन्डर भन्ने कि बलिङ अलराउन्डर?
खासमा बलिङ अलराउन्डर, तर अहिले चाहिँ ब्याट चलिरहेछ।
मिडियम पेस गर्नुहुन्छ यहाँ होइन?
हजुर, मिडियम पेस चल।
यहाँले कस्तो हुने रहेछ सिनियर टिम भनेको? यहाँले फर्स्ट टाइम नेपालको गेम हेरेको याद छ त? कहिलेदेखि प्रपरली नेपाली टिमलाई फलो गर्नुभयो बाहिर बसेर हेर्दा र त्यहाँ त्यो रुपेशको जुन आफ्नो नामको जर्सी, त्यो डेब्यू क्याप, त्यो कस्तो हुने रहेछ?
फर्स्टमा कलेजमा हुँदाखेरि टियु जाँदाखेरि त्यहाँनिर बाहिरबाटै हेर्थ्यौँ कि त्यो ग्राउन्ड हेर्थ्यौँ, अनि सबैजना म्याच थिएन त्यतिखेर, प्र्याक्टिस भइरहेको थियो, अनि सिनियर टिमको प्र्याक्टिस हुँदाखेरि बाहिरबाट हेर्न गएको भन्ने त्यति मात्रै थाहा छ मलाई त्यहाँ त्यतिखेरको।
कुन म्याच हेर्नु भएको थियो यहाँले टियुमा फर्स्ट टाइम गएर?
त्यहाँ गएँ, हेरेँ, अनि होल टिमै थिएँ सायद, क्याम्पको सायद प्र्याक्टिस भइरहेको थियो त्यहाँ त्यतिखेर 72को, 2072को हजुर।
कसले प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो? ए, क्याम्पको प्र्याक्टिस भएर। कुन कुन बेलातिरको हो यो? 72को।
अनि त्यतिखेर बाहिरबाट हेर्थेँ, अब साइडमा ठ्याक्कै करण दाई हुनुहुन्थ्यो, अनि सोमपाल दाईहरू फिल्डिङ गरिराख्नु भएको थियो कि करण दाई। अनि त्यतिखेर एउटा मनमा आएको थियो कि ल म पनि एक दिन त्यहाँ खेल्छु भनेर, उहाँहरूसँग खेल्छु भनेर एउटा सोचाइ थियो त्यतिखेर आएको। अनि कलेज सकिने बित्तिकै म चाहिँ आफ्नो क्रिकेट चाहिँ स्टार्ट गरेँ हो त्यहाँबाट।
तपाईँले अलि let start गर्नुभयो क्रिकेट खेल्न,
कि क्रिकेट चाहिँ अलि लेट स्टार्ट गरेँ हो।
किन भनेको यहाँलाई पहिलादेखि नै खेल्न मन पर्थ्यो अनि त्यो खेल्ने समय अलि लेट भयो अथवा त्यति बेला नै रियलाइज भयो कि होइन म अब प्रपर सिरियस नै क्रिकेट खेल्छु भनेर?
घरमा चाहिँ ड्याडीले चाहिँ ल छोरा इन्जिनियर बनाउनु पर्छ भनेर पढाउनु भयो, तर नै इन्जिनियर चाहिँ गर्न पाएन, 12सम्म मात्रै पढे हो।
तपाईँ इन्जिनियर पढ्नुभयो हो?
ड्याडीले चाहिँ इन्जिनियर पढ्नुपर्छ भनेर भन्नुभएको थियो, तर +2 सकिने बित्तिकै म गेमतिर आएँ अनि उतातिर फोकस गर्न पाएन। अनि जे होस् +2 पछि चाहिँ त्यो उहाँहरूलाई हेर्दै आउँदै गर्दाखेरि क्रिकेट जर्नी स्टार्ट भएको त्यहीँबाट भनौँ न।
भनेको यहाँको 2020बाट मात्रै खेल्न स्टार्ट गर्नुभयो होइन?
20बाट स्टार्ट गरेँ।
भनेको जम्मा 5 वर्षमा नै यहाँ नेपाल टिममा आइपुग्नु भयो। सुरुमा परिवारको त्यति सपोर्ट थिएन हो कि के भन्नुभएको थियो?
फर्स्टमा चाहिँ खासै अब एकैचोटि स्टेट खेलेँ होइन, त्यो बिचको 2 वर्षमा 20बाट 22सम्म नर्मल गेम खेल्थेँ, टेनिस बलहरू या नर्मल सानसानो गेम्सहरू भयो त्यहाँनिरको साथीहरूले बोलाउँथे, त्यहाँनिर त्यसरी खेल्थेँ।
उता तपाईँ सिरामै?
सिरा, हजुर सिराबाटै। अनि गेम के अरे खेल्न बोलाउँदाखेरि त्यहाँ गएर खेल्ने, कहिलेकाहीँ राम्रो पर्फर्मेन्स हुँदाखेरि सबजनाले जे होस् मोटिभेट गर्थ्यौँ कि ल
के जित्नुहुन्थ्यो त्यहाँ त? पुरस्कार पनि राम्रो हुन्छ नि टेनिस बल क्रिकेट टुर्नामेन्टमा त।
राम्रै पुरस्कारहरू हुन्थ्यो। पैसा, खास गरी पैसा हुन्छ, 500 1000 रुपियाँ त्यो म्यान अफ the म्याचहरू हुन्छ अनि कपहरू हुन्थ्यो। त्यतिखेर धेरै जितियो। अनि त्यसपछि त्यहाँनिर सबैजनाले भन्थ्यो किन ट्राई अफिसियल के अरे प्रोफेसनल किन ट्राई गर्दैनौ भनेर सबैजनाले भन्नुहुन्थ्यो। र त्यो सुन्दा सुन्दै सुन्दा सुन्दै ल ट्राई गरौँ कि क्या हो भनेर अनि त्यहाँबाट ट्राई गर्न एकचोटि ट्राई गरौँ भनेर घरमा पनि भने। सो घरको सपोर्ट पनि राम्रै आयो। ड्याडीले र दाइले चाहिँ ल ठिक छ, टाइम दिन्छु, ट्राई गर भनेर भन्नुभयो।
आयो, सपोर्ट आयो।
अनि त्यो 2 वर्षमा 20देखि 22सम्मकोमा स्टेटमा आएँ। सो उहाँहरू चाहिँ खुसी हुनुभयो त्यतिखेर।
कहाँ सिक्नुभयो यहाँले क्रिकेट?
म यहाँ काठमाडौँ आउँदाखेरि फर्स्ट टाइम एनसिएस थियो, नेपाल क्रिकेट स्कुल।
तपाईँले म सिरियसली एकाडेमी गएर चाहिँ काठमाडौँमै सिक्नुभयो?
हजुर,
हजुर, कहाँ सिक्नुभयो? कोच को हुनुहुन्थ्यो यहाँको?
कलाम सर हुनुहुन्थ्यो अनि हजुर कलाम अली सर हुनुहुन्थ्यो अनि विनोद दास सर हुनुहुन्थ्यो।
कलाम अली सरले। हजुर।
एनसिएसमा जाँदाखेरि उहाँले चाहिँ धेरै गाइड गर्नुभयो कलाम सरले। सो मलाई खासमा त्यतिखेर राम्ररी बलिङ पनि आउँदैन थियो, उहाँले जस अलि धेरै नै त्यहाँनिर धेरै धेरै त बसिएन, तर जति बसियो चाहिँ धेरै सिक्नु भयो, के अरे सिकाउनु भयो, धेरै सिकियो त्यहाँ एनसिएसमा।
त्यहीँबाट तपाईँले एउटा प्रपर भनौँ न क्रिकेट स्टार्ट गर्नुभयो।
प्रोपर हजुर क्रिकेट स्टार्ट गरेको त्यहाँबाट।
सुरुमा चाहिँ ब्याटिङै बढी मन पर्थ्यो होला नि होइन?
नै ब्याटिङ त खासै कहिले त्यस्तो मन परेन, ब्याटिङ मन परेन, सधैँ बलिङ बलिङ।
ए, ब्याटिङ मन परेन? कसरी यस्तो हुन्छ? प्रायः क्रिकेट खेल्दा त सबैलाई ब्याटिङै गर्नु मनपर्छ नि।
मलाई सधैँबाट के डोमिनेट गर्न मन पर्थ्यो कि सो
नाइस।
म बलिङ गर्छु र हान्छु भनेर एउटा त्यही भएर सो म बलिङ गर्छु भनेर एउटा तर्साएर राख्छु भनेर थियो कि।
यहाँले अब मधेस प्रदेशबाट राष्ट्रिय प्रतियोगिता, घरेलु प्रतियोगिताहरू खेल्नुहुन्छ होइन?
हजुर,
र यहाँलाई थाहा याद छ त जसरी यहाँको डोमिनेट गर्न मनपर्छ भन्नुभयो, डोमेस्टिक खेल्दा फर्स्ट विकेट लिएको कुनै?
त्यो विकेट्स त थाहा छैन, तर जतिखेर म स्टेटमा आएँ त्यो सिजन चाहिँ 4वटा गेममा 200 रन जति हानेको थिएँ र 11-12 विकेट कति विकेट चाहिँ लिएको थिएँ मैले त्यतिखेर। सो त्यो गेम चाहिँ स्टेटमा धेरै राम्रो भएको भएर म स्टेटमा पर्न पुगेँ।
प्रोभिन्समा नै राम्रो गरेपछि यहाँ पुग्नुभयो र कोर क्याम्पमा आउनुभयो, स्टुवर्ट लको कोर क्याम्पमा।
हजुर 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 एकदम
त्यसपछि त्यहाँको प्रदर्शनबाट यहाँ स्कटल्यान्ड जाने T20I series खेल्ने टिममा पर्नुभयो।
ए हजुर हजुर।
कोर क्याम्प, नयाँ प्रशिक्षक, कस्तो एक्सपिरियन्स भएको थियो? कतिको नर्भसनेस थियो त्यो फर्स्ट टाइम क्याम्पमा आउँदा कस्तो हुँदो रहेछ? के सोच्नु भएको थियो, के पाउनुभयो?
फर्स्ट टाइम अब नेपाली टिमको सिनियर क्याम्पमा थिएँ, त्योभन्दा अगाडि चाहिँ कहिले आएको थिएन क्याम्पमा। त्यो क्याम्पमा पर्दाखेरि अब नेपालभरिकै बेस्ट प्लेयर्सहरू थिए, नेपालको लागि फाइट गर्दै थियो सबैजना। सो अलिक एक्सपेक्टेसन हुन्छ नि त्यो हाई नै थियो कि सबैजना राम्रै हुन्छ। सो त्यो त्यति त्यहाँ अब यहाँनिर राम्रो गरिएन भने चाहिँ फेरि ब्याक हुन्छु, सो यहाँनिर बेस्ट पर्फर्मेन्स गर्नुपर्छ भनेर एउटा आफूमा विश्वास थियो कि राम्रो पनि गर्छु भनेर। अनि त्यही तरिकाले अगाडि बढेँ। अनि जब नयाँ कोच आउनुभयो अनि नयाँ कोचको बारेमा सुन्थेँ कि उहाँले चाहिँ त्यो बिचबिचमा अलिअलि रन हान्ने, अलिअलि विकेट लिने, यस्तोलाई चाहिँ काउन्ट गर्ने नै हुन्न भनेर, 50 त काउन्ट गर्नै हुन्न भनेर त्यस्तो पनि आएको थियो उसमा न्युजहरूमा। सो त्यतिखेर नै उहाँलाई चाहिँ अलि राम्रै खेलेर देखाउनु पर्छ जस्तो लाग्थ्यो। 100 हान्छु, उहाँले एटलिस्ट सबलाई थाहा होस् कि राम्रो प्लेयर छ, उहाँ के अरे उसलाई पनि चान्स दिनुपर्छ भनेर एउटा विश्वास दिलाउनुपर्छ भनेर। अनि मैले क्याम्पमा चाहिँ दुईवटा 50 लाग्यो, ट्राई गरेँ अब कन्भर्ट गर्नलाई 100मा, तर कन्भर्ट गर्न सकिएन।
क्याम्प, त्यो कोर क्याम्पपछि टिममा पर्छु भन्ने चाहिँ यहाँलाई होप थियो?
होप त थियो, जहिले पनि पोजिटिभ बस्ने बानी भएर होला, ल ठिकै भएको छ, राम्रै भएको छ, सो एटलिस्ट यसपालि चाहिँ चान्स पाउँछु भनेर एउटा।
कस्तो लाग्यो त्यो नाम देख्दा सुरुमा? कसले भन्यो, आफै हेर्नुभयो कि?
म त वेटमा थिएँ, कहिले नाम आउँछ कहिले नेम लिस्ट आउँछ, सधैँभरि सधैँ यसकै लागि ट्राई गरिरहेको थिएँ, यति वर्षदेखि ट्राई गर्दै आएको। अब फाइनली नेम लिस्ट आउँदैछ भनेपछि जतिखेर पनि स्क्रोल गरिराख्ने, कतिखेर नेम लिस्ट आउँछ कतिखेर नेम लिस्ट आउँछ। अनि फाइनली नेम लिस्ट आउँदाखेरि त्यो खुसी नै अर्कै थियो, धेरै नै खुसी भएको थियो त्यतिखेर।
के कसलाई सुनाउनु भयो त सुरुमा?
सबभन्दा पहिला दाइले सुनाएँ, दाइले सुनेपछि धेरै नै खुसी हुनुभयो कि। अनि दाइले चाहिँ सबलाई फरवर्ड गर्नुभयो, घरमा फरवर्ड गर्नुभयो, मम्मीलाई फोन गरेँ, मम्मीले सुन्नुभयो। अनि मम्मीलाई खासै मन पर्दैन कि क्रिकेट खेलेको, म क्रिकेट खेलेको मन पर्दैन मम्मीलाई, चोट लाग्छ भनेर छोरालाई
किन? धेरै जसो आमाहरू त्यही भन्नुहुन्छ।
चोट लाग्छ यस्तो गेम नखेल, कहिलेकाहीँ चोट लाग्यो हुन्छ नि त। अनि त्यो देख्दाखेरि किन खेल्नु पऱ्यो, चोट लागेलाई किन खेल्नु पऱ्यो भनेर नखेल भन्नुहुन्छ कि।
नेपाल टिमबाट खेलेर आएपछि के भन्नुभयो त? हेर्नुभयो होला उहाँले पनि गेम त?
गेम चाहिँ खासै हेर्नुहुन्न, थाहा छैन उहाँलाई गेमको बारेमा, क्रिकेटको बारेमा केही थाहा छैन। तर मैले अनि दाइले मम्मीलाई भने के अरे म चाहिँ स्कटल्यान्ड जाँदैछु भनेर कि। अनि उहाँलाई थाहा पनि थिएन कि स्कटल्यान्ड कहाँ छ भनेर, स्कटल्यान्ड नेपालमै छ भनेर भन्न सोध्नु भएको थियो, तर पछि सम्झाएँ होइन बाहिर छ भनेर। उहाँलाई केही थाहा नै छैन कि। अनि
तपाईँको नि फर्स्ट इन्टरनेसनल फ्लाइट थियो होइन?
हजुर फर्स्ट
कस्तो भयो त?
फ्लाइटमा चाहिँ एक्सपिरियन्स राम्रै भयो। म र किरण ठकुन्डा दुईजनै साइड साइडमै बसिरहेको थियौँ। अनि जे होस् एकदम रमाइलो गर्दै गयौँ र सुत्नु कम अनि यसो चारैतिर हेरचाह अलि बेसी गर्थ्यौँ।
कस्तो भन्नाले धेरै जसो यङ्स्टरहरू त अब अहिले हाम्रो देशबाट विदेश पढ्न अथवा काम गर्न जानुहुन्छ होइन, यहाँको फर्स्ट फ्लाइट नै नेसनल टिमबाट त्यो देखेको सपना पुरा गर्न जाँदाखेरि कस्तो हुँदो रहेछ त? अलिक डिफ्रेन्ट फिलिङ हुँदो रहेछ?
अभियसली डिफ्रेन्ट त भइहाल्छ। त्यो दुईजनामा एक्साइटमेन्ट यति धेरै थियो कि न्यू न्यू कुरोहरू एक्सपिरियन्स गरिरहेको थियौँ हामी इन्टरनेसनल फ्लाइट। अब यहाँनिर आफ्नो डोमेस्टिक फ्लाइट जाँदाखेरि त्यत्रो भिडमा हुन्छौँ, त्यो खासै राम्रो मतलब फ्लाइट्सहरू हुँदैन, हल्लिने धेरै हुन्छ। तर हामी यहाँ इन्टरनेसनल फ्लाइटमा त्यो पनि कतार वेजमा थियौँ, सो स्मुथली एकदम डर सर केही लागेन।
स्मुथली जानुभयो, डर लागेन?
अनि जब ल्यान्डिङ भयो एकदम स्मुथ भयो कि, अनि त्यतिखेर हामीले कुरो गऱ्यौँ वा यार केही फिलै भएन। अनि यहाँ नेपालको फ्लाइटमा डोमेस्टिकमा चढ्दाखेरि झ्याप्पै जान्छ, अनि त्यो चाहिँ एकदम राम्रो लाग्थ्यो त्यतिखेर।
हामी आशा गर्छौँ, विश्वास गर्छौँ यहाँको यस्तो थुप्रै इन्टरनेसनल फ्लाइट होस् नेपाललाई रिप्रेजेन्ट गर्दै।
धन्यवाद धन्यवाद।
र यहाँले डेब्यू क्याप करणबाटै पाउनुभयो होइन, जसलाई चाहिँ तपाईँले टियुमा पहिलोपटक देख्नु भएको थियो, कस्तो लाग्दो रहेछ त?
हजुर हजुर, एकदम एकदम फर्स्ट टाइम देखाएको थियो मैले करण दाईले। फर्स्ट टाइम मतलब ट्यु जाँदाखेरि करण दाई नै हुनुहुन्थ्यो ठ्याक्कै अगाडि। अनि म चिन्दिनँ थिएँ त्यतिखेर को हुनुहुन्छ भनेर कि। अनि त्यतिखेर पारस दाई, ज्ञान दाईहरूलाई, सोमपाल दाईहरूलाई उहाँहरूलाई चाहिँ चिन्थेँ, तर करण दाईलाई चिनेको थिएन त्यतिखेर को हुनुहुन्छ भनेर। अनि पछि त अब थुप्रै म्याच खेलियो, सँगै खेलियो, पिएम कप्सहरू खेल्दाखेरि चिनियो, दाईहरूसँग धेरै घुलमिल भए, थाहा भयो कस्तो के कस्तो हुनुहुन्छ भनेर। अनि दाईसँग डेब्यू क्याप पाउँदाखेरि एकदम खुसी फिल भइरहेको थियो कि ल उहाँलाई चाहिँ 10 वर्ष अगाडि हेरेको, उहाँले चाहिँ मलाई आज डेब्यू गर्दाखेरि डेब्यूमा दिनुभयो भनेर त्यो एउटा खुसी।
सपना देख्यो, मेहनत गऱ्यो भने पुरा हुने रहेछ।
अभियसली
डेब्यू गर्दैछु भन्ने अगाडि थाहा थियो कि अथवा सरप्राइज हुनुभयो ग्राउन्ड गएपछि?
एक दिन अगाडि नै जस नेम लिस्ट हाम्रो आउँछ एक दिन अगाडि नै, सो राति नेम लिस्ट आउँछ, अनि अगाडि नै थाहा थियो कि ल।
निन्द्रा लाग्यो राम्रैसँग?
निन्द्रा भन्दा निन्द्रा त खासै लागेन त्यहाँनिर 11-12 बजीतिर बल्ल बेलुका हुन्थ्यो 11 बजीतिर। सो कतिखेर बाहिर हेरेर हुन्थ्यो, झ्यालबाट हेर्थ्यो, कतिखेर बेलुका हुन्छ र सुत्छौँ भनेर। त्यहाँनिर दाइहरूले भन्नुभयो त्यो बाहिर नहेर भनेर, टाइम हेर अनि सुत भनेर। अनि त्यहाँबाट चाहिँ बाहिर झ्यालस्याल बन्द गरेर अनि सुत्थ्यौँ।
यहाँले यहाँको सुरुमा फ्यामिलीमा बुवाले पनि इन्जिनियर पढाउन चाहनु भएको थियो, अब नखेल्दा हुन्छ भन्ने एक खालको अन्डरस्ट्यान्डिङ त थियो, तर तपाईँले खेलेको चाहिँ बुवाले हेर्न पाउनु भएन, नेसनल टिमबाट खेलेको।
हजुर, त्यो चाहिँ अलि दुःख लाग्दो कुरो हो।
अलिकति भन्नुहुन्छ यहाँको बुवाको बारे?
बुवा चाहिँ सधैँ सपोर्ट गर्नुभयो। ल एउटा मात्रै कुरो भन्नुहुन्थ्यो, तिमी नेपाल टिमको जर्सी लगाऊ, बाँकी तिमीलाई जे जे गर्नुपर्छ म गर्छु, म छु, तिमी आफ्नो सपना चाहिँ पुरा गर भनेर भन्नुहुन्थ्यो। जहिले सपोर्ट गर्नुभयो। अनि गेम खेल्दै गर्दाखेरि जनकपुरमा गेम भएर थियो, गेम खेल्दै गर्दाखेरि चाहिँ बेलुकातिर न्युज आएको थियो, मतलब घरबाट फोन आएको थियो, ए बिरामी हुनुहुन्छ भनेर, बुवा बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ भनेर फोन गर्नुभएको थियो। अनि त्यतिखेर चाहिँ ल हुन्छ म आउँदैछु भनेर भने। अनि फेरि एकछिनपछि फोन आयो दाइको कि बित्नुभयो भनेर, धेरै सिरियस हुनुहुन्थ्यो, बित्नु भएर भन्नुभयो ठुलो दाइले। अनि त्यतिखेर राति चाहिँ जनकपुरमा थिएँ, जनकपुरबाट घर गएँ, हस्पिटल हुँदै घर गएँ। अनि त्यतिखेर धेरैजनालाई सोधेँ के कसो छ भनेर, विश्वास नलागेर कि कतिजनालाई फोन गरेँ, गएर हेरिदिनुहोस् के कसो छ बुवालाई, त्यहाँ मान्छे नभएर हो कि अझै के होप थियो, अझै बुवा सन्चै होस् भनेर। किनकि पहिल्यै थाहा थियो बुवा चाहिँ अलि हार्टको पेसेन्ट हुनुहुन्छ, केही महिना अगाडि नै विराटनगरमा ट्रिटमेन्ट भएको थियो, त राम्रै भइरहेको थियो। सधैँ फोन गर्दाखेरि ठिक छु ठिक छु, सब थोक टाइम टाइममै भइरहेछ, टाइम टाइममै खाइरहेको छु भनेर भन्नुहुन्थ्यो। तर त्यो सुन्दाखेरि चाहिँ के गरौँ के गरौँ भइसकेको थियो, केही सोच्नै सकेको थिएन। घर गएँ, घर गएपछि मान्छे टन्नै थियो घर अगाडि, ढोका खोल्ने बित्तिकै त्यहाँनिर ड्याडलाई हेर्दाखेरि एकदम सक भएँ, केही गर्नै सकिनँ, सोच्नै सकिनँ, गयो। अनि त्यहाँपछि थाहा नै छैन कि के।
यहाँको बुवा जहाँ हुनुहुन्छ यहाँलाई आशीर्वाद दिइरहनु भएको छ होइन। सो अब यहाँको अहिले त नेसनल टिमबाट पनि खेलिसक्नुभयो होइन, र अब अहिले त घर परिवार सबैजना खुसी पनि हुनुहुन्छ, यहाँले खेलेको साथीहरू पनि खुसी हुनुहुन्छ होला होइन।
हजुर।
साथीहरूले चाहिँ के भन्ने रहेछन् त सँगै त्यो टेनिस बल खेलेको साथीहरूले?
तिनीहरू चाहिँ मोस्टली क्लोज फ्रेन्ड्सहरू छ कि, धेरैजना क्लोज फ्रेन्ड्स छ मेरो, जसलाई सबै थोक थाहा छ मेरो बारेमा। सानोदेखि धेरै लगभग 10-11 वर्ष अगाडिदेखि अब सँगै खेलिरहेको, तिनीहरूले एक एक कुरो थाहा छ। तिनीहरूले चाहिँ त्यही हो, मैले खेल्न सकेन, मेरो सट्टा तिमी यहाँसम्म आइपुग्यो, तिमी नेपाललाई रिप्रेजेन्ट गरिरहेछ, त्यतिमा म खुसी छु। उनीहरूले भनेको मलाई चाहिँ मैले खेलेको फिल हुन्छ अरे कि साथीहरूले भन्यो, सो अझै राम्रो गर्दै गर, हामी सधैँ तिमीसँगै छौँ भनेर त्यो एउटा।
सो वान्स एगेन कङ्ग्रेचुलेसन्स यहाँलाई, यहाँको डेब्यू फर्स्ट हो। अब अहिले नै रुपेश सिंहलाई हामी फ्युचरमा कहाँ देख्छौँ भन्न त सक्दैनौँ, तर आशा छ एकदमै ब्राइट फ्युचर छ यहाँको अगाडि। र अब नेपाल प्रिमियर लिगको सेकेन्ड सिजन सुरु हुन लागिरहेको छ। फर्स्ट यहाँ जनकपुर बोल्ट्समा हुनुहुन्थ्यो, इन्जुरीले खेल्न पाउनु भएन होइन, एउटा म्याच पनि खेल्नु भएन।
हजुर हजुर, एउटा म्याच पनि खेलेँ
अब रिटेन गर्दैछ, रिटेन गरेको छ जनकपुरले। अब अहिले त तपाईँ पहिलाको सिजनभन्दा फरक रुपेश सिंह हुनुहुन्छ नि त, के छ त अब टिमको एक्सपेक्टेसन्स पनि हाई छ, समर्थकको यहाँको पनि।
अभियसली, एकदम एकदम। त्यतिखेर त लगभग हाम्रो क्लोजमा जतिजना थियौँ उहाँहरूलाई मात्रै थाहा थियो कि के कसो खेल्छ भनेर। तर अहिले गेम हेर्दाखेरि सबैले हेर्नुभयो मलाई, डोमेस्टिक्स गेम्स भयो, इन्टरनेसनल गेम भयो, सबैमा हेर्नुभयो र अब काहीँ न काहीँ एक्सपेक्टेसन अलि हाई नै छ जस्तो लाग्छ। सो त्यो फुलफिल गर्नलाई म मिहिनेत गर्दैछु र अभियसली गर्छु भनेर डिपेन्ड गर्नु पऱ्यो।
टाइटल डिफेन्ड पनि गर्नु पऱ्यो नि होइन। रुपेश, जस्तो अब यहाँले भन्नुभयो नि, अब हाम्रो धेरै खेलाडीहरूलाई कतिलाई चाहिँ त्यो खेललाई आफ्नो त्यो फ्यामिली रेस्पोन्सिबिलिटी अब अभियसली लिनु परिहाल्छ, त्यसले पनि अलिकति पछाडि धकेल्छ होइन, गाह्रो बनाउँछ कहिलेकाहीँ।
हजुर,
त्यस्तो छ कि छैन तपाईँलाई चाहिँ? कतिको छ आर्थिक रूपमा, कतिको प्रेसर छ?
प्रेसर त अभियसली भइहाल्छ, दाइ हुनुहुन्छ, thanks to दाइ, सबै उहाँले ह्यान्डल गरिराख्नु भएको छ। जहिले केही पऱ्यो भने एभ्रिथिङ सुजको लागि या 5000 रुपियाँ होस् खर्चको लागि म दाइलाई फोन गर्छु, यति चाहियो यो चाहियो भनेर। अनि दाइले चाहिँ कहिले नाइ भन्नुहुन्न कि, सधैँ म छु, जे चाहियो एकचोटि कल गर, तँलाई म दिन्छु भनेर भन्नुहुन्छ।
अहिलेसम्म कमाएको पैसा चाहिँ के जम्मा गर्नुभएको छ कि के खर्च गर्दै ठिक्क छ त?
खर्च गर्दै भइरहेको छ, केही त्यही धेरै कमाएकै छैन। सो ठिक।
अन्त्यमा तपाईँको कोही आइडल कसैलाई हेरेर क्रिकेट फलो गर्नुभयो अथवा कोही कसैलाई फलो गर्नुहुन्छ?
फर्स्टमा चाहिँ खासै क्रिकेट मन पर्दैन थियो स्टार्टिङमा, जब क्रिकेट दाइहरूले क्रिकेट हेर्नुहुन्थ्यो अनि म चाहिँ त्यतिखेर कार्टुन हेर्थेँ कि मुभिजहरू हेर्थेँ। त त्यतिखेर चाहिँ के हेर्दा होला भनेर लाग्थ्यो कि खेल्दाखेरि एकदम मनमा के अरे मजा आउने, तर टिभीमा चाहिँ हेर्न मन नलाग्ने कि। अनि पछि पछि जब गेम हेर्दै गएँ, 2011मा हामी गाउँमा हुँदाखेरि इन्डिया गयौँ वर्ल्ड कप फाइनल हेर्नलाई।
ए हो र?
इन्डियामा ठुलो पर्दामा थियो अनि म दाई हाम्रो गाउँको टोटल जतिजना थियौँ हामी केटाहरू दाईहरू स्टेडियममा होइन, हामी एउटा नजिकै बोर्डर थियो, बोर्डर पारी पर्दामा चाहिँ हजुर ठुलो पर्दामा लगाइरहेको थियो अनि त्यहाँ गएर हेऱ्यौँ हामीले।
स्टेडियममा जानुभएको कि? ए त्यो बाहिर।
त्यतिखेर युवराज सिंह धेरै मन पर्यो अनि धोनी चाहिँ त्यतिखेरबाट मन परिरहेको धोनी। सो धोनीलाई हेर्दाखेरि चाहिँ ल खेल्नुपर्छ है, धोनी जस्तो खेल्छु भनेर एउटा त्यतिखेरै चाहिँ लाग्थ्यो, ल धोनी जस्तो आइडल, धोनी जस्तो बन्छु भनेर।
नेपालको नेसनल टिमले खेलेको चाहिँ कहिले हेर्नु भएको थियो त?
नेपाल नेसनल टिमले खेलेको चाहिँ खासै त्यतिखेर त्यो सकेपछि म क्रिकेट फलो गर्नै छोडिदिएको थिएँ। बस यति रमाइलोको लागि मात्रै खेल्थेँ, टेनिस खेल्थेँ। पछि जब यहीँ काठमाडौँमै युएईसँग एउटा सिरिज भएको थियो, त्यतिखेर चाहिँ म अगाडि गएर हेरेँ कि त्यो ठ्याक्कै जहाँ भिआइपी बस्नुहुन्छ त्यहाँनिर गएर हेर्दाखेरि त्यो क्राउड, जुन क्राउड देखेँ मैले, अनि त्यतिखेर चाहिँ म 100% एउटा फिल आएको थियो कि नै म पनि एक दिन यहाँ आउँछु, मलाई पनि यो फिल गर्नु छ भनेर, म पनि देशको लागि खेल्छु र यो म पनि चाहिँ, मलाई पनि यो के अरे माया चाहिन्छ, यो क्राउड हेर्नु छ भनेर एउटा त्यतिखेर आएको थियो।
सो यहाँ त्यहाँबाट तपाईँ सिरियस हुनुभयो र खेल्नुभयो, आज यो ठाउँमा हुनुहुन्छ।
हजुर।
रूपेश, अन्त्यमा तपाईँले स्कटल्यान्ड आफ्नो डेब्यू टुरबाट के सिक्नुभयो, त्यसले तपाईँलाई अझ के बनायो, के फरक रूपेश बनायो र आगामीको यात्राको बारेमा अथवा समर्थकलाई के भन्न चाहनुहुन्छ?
Thanks to coach, captain and all the players, जतिजनाले हाम्रो सिनियर हुनुहुन्थ्यो, सबभन्दा जुनियर मै थिएँ त्यहाँनिर भनौँ। सो सबले एकदम मोटिभेट गर्नुभयो अनि सबले चाहिँ धेरै राम्रो खेल्छौ, कतिखेर के खेल्ने त्यति मात्रै फरक हुन्छ एउटा एक्सपिरियन्स र अनएक्सपिरियन्समा। सो त्यति मात्रै छुट्याउ, आफू काम गर, कामनेस ल्याऊ, अनि यस्तै हो, गेमबाटै सिक्ने हो, खेल्दै जाऊ आफै सिकिन्छ र आफूमा काम गर्दै गएर मेहनत गर्दै गएर। कोचले चाहिँ धेरै नै मन पराउनु भयो, धेरै नै मोटिभेट गर्नुभयो। सो त्यो कुरोहरू चाहिँ लिएर अगाडि बढिरहेको छु।
Thank you very much, best of luck.
Thank you so much.
यहाँले अघि भन्नुभयो स्कटल्यान्ड टुरबाट सुरु भएको छ यहाँको जर्नी, धेरै टुरहरू होस् र नेपाल टिममा हामीले एउटा भरपर्दो अलराउन्डरको रूपमा यहाँलाई देख्न पाऊँ, शुभकामना छ।
हजुर, thank you so much.